लाइभमा। र यति बेला हामी मामाको चुलो अनामनगरमा छौँ र हामीले भेटेका छौँ पुस्कल शर्मा, उहाँ गायक हुनुहुन्छ र मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ। जताततै भाइरल भएको कुरा त यहाँलाई पनि थाहा छँदैछ। पुष्कलजी, यहाँलाई स्वागत छ ओएस नेपाल.कममा।
तपाईँलाई धन्यवाद छ। यति बेला मलाई हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण मलाई माया गर्ने आदरणीय मित्रहरू, दर्शक श्रोताहरू, शुभचिन्तकहरू, गीत सङ्गीत प्रेमी, देश विदेश सबैतिर रहेर मलाई माया गर्नुहुन्छ, तपाईँ सम्पूर्णलाई पुस्कल शर्माको नमस्कार छ।
उहाँले पनि नमस्कार गरिसक्नु भएको छ। यो पछिल्लो समय तपाईँको जुन भाइरल भइरहेको छ आफ्नो मृत्युको कुरा चाहिँ यहाँले चाहिँ मृत्युभन्दा अगाडि नै श्रद्धाञ्जली पाएका कुराहरूदेखि लिएर विभिन्न कुराहरू आए, अलिकति भनिदिनु न तपाईँको मुखबाट, खास यो के हो, तपाईँले किन यसो गर्नुभयो, दर्शकले किन यसो भन्नुभयो, यो बिचमा के भइरहेछ?
यस्तो छ, खासमा चाहिँ यो एउटा गीत हो। मैले मुटु जलाई जलाई भाग 3 मलामी भन्ने गीत बजारमा शुक्रबार रिलिज गरेको थिएँ। जुन गीतको कथावस्तु र भिडियोको कथावस्तुलाई मान्छेले एउटा भाइरलको रूपमा केही त्यस्ता व्यक्तिहरू जसले गीत सङ्गीतलाई भित्राउन चाहन्छन्, गीत सङ्गीतमा प्रगति हुनेहरूलाई रोक्न चाहन्छन्, उनीहरूले भाइरल मचाएको हो, यो भाइरलको रूपमा प्रस्तुत गरेका हुन्। खासमा चाहिँ यसमा मैले देखेको एउटा सपना प्रयोग गरिएको छ होइन। मैले मरे पछाडि मलाई कसले कति माया गर्ला, मेरो लागि कसले के गर्ला भन्ने कुरा मैले जिउँदै सपनामा देखेको कुरालाई मैले फलो गरेको छु, त्यही मात्र देखाउन खोजेको हुँ।
हजुर
तर मान्छेले पुस्कल शर्माको एक हप्ता अगाडि दुर्घटनामा मृत्यु भनेर एउटा हेडलाइन हालेर जुन बजारमा जुन भाइरल बन्यो त्यो चाहिँ क्लिक गरेर पुरै खोल्नु पर्थ्यो, भिडियो हेर्नु पर्थ्यो, यसमा लेखेको समाचार पुरै अन्तिमसम्म पढ्नु पर्थ्यो भन्ने सन्देश पनि यसले देखाएको छ।
हजुर
तर वास्तवमा गल्ती कहाँनिर भयो भन्दा मान्छेहरू नबुझेर एकले अर्कालाई यो मर्यो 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 भन्दै हिँड्दाखेरि र यहाँ बिचका गीत सङ्गीतका केही भाइरल व्यक्ति त्यस्ता व्यक्तिहरूले त्यत्तिकै श्रद्धाञ्जली भनेर लेख्ने, फोटो पोस्ट गर्ने, नचाहिने नचाहिने कुराहरू गर्नाले त्यस्तो भएको भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि पुष्कलजीले भनिसक्नु भएको छ र एकदम व्यस्त पनि हुनुहुन्छ। आज पनि उहाँको दुई तिनवटा रेकर्डिङ थियो, एउटा रेकर्डिङ सकेर हतार हतार खाना खानुभयो, त्यसपछि हामी भेटघाट गऱ्यौँ अनि त्यसपछि यसरी तपाईँहरूसँग चाहिँ लाइभ गरिरहेका छौँ। तपाईँलाई हिरो भन्ने उहाँलाई मेसेज पनि गरिरहनु भएको छ है, looking Hero, यस, र हिरो पनि हुनुहुन्छ, उहाँले एकदम राम्रो अभिनय गर्नुहुन्छ।
Thank you, thank you.
तर यसो एक मनले सोच्दाखेरि चाहिँ पुष्कलजी लाग्दैन मैले त्यो मृत्युको कुरा चाहिँ यति छिटै यसो नगरेको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
अब जीवनमा कहिलेकाहीँ गरेका कामहरूले आफूलाई कहिले राम्रो पोजिटिभ ढङ्गबाट चिनाउँछ, कहिलेकाहीँ राम्रो कामलाई पनि नेगेटिभ ढङ्गबाट चिनाउँछ। मैले गरेको काम नराम्रो थिएन, तर चिनाउने बेलामा मलाई चाहिँ पुस्कल शर्माले अलिकति गल्ती गर्यो भन्नेहरू पनि आउँछ। तर दर्शक श्रोताहरूले यति बेला बुझिसक्नु भएको छ, पुस्कल शर्मामा एउटा भएको प्रतिभा पुस्कल शर्माले हामीमा देखाउन खोज्दा त्यहाँ उसका डाहा गर्नेहरू, उसलाई खुट्टा तान्नेहरू होइन, उसले गरेको प्रतिभामा एकदमै रिस गर्ने जल्नेहरूले पुस्कल शर्मा डोमिनेट कसरी गरौँ भनेर गरेको खेल हो यो। त्यो कुरा दर्शक श्रोताले बुझिसक्नु भएको छ, मैले धेरै बुझाउनु पर्दैन, आभारी छु म तपाईँहरूप्रति। जीवनमा एउटा कुरा के छ भन्दा म जहिले पनि राम्रो काम गर्नुपर्छ, गीत सङ्गीतले मान्छेको मन छुनुपर्छ। गीत सङ्गीत त्यसलाई भनिन्छ जसले कसैको मन छुन्छ, कसैलाई भित्र हृदय छुन्छ र यो वाह भन्ने चिज त्यो फलो गर्छ, त्यो कुरालाई पेस गर्नुपर्छ भन्ने सोच राख्ने मान्छे हुँ र मैले त्यही गरेको हुँ। तर तपाईँले एकचोटि मेरो भिडियो पुरै हेर्नुभयो र मेरो गीत सुन्नुभयो भने वाह भनेर मलाई स्याबासी दिनुहोस्, त्यसमा दुई मतै छैन। तर तपाईँले पुरा हेर्न पाउनु भएन, पुरा सुन्न पाउनु भएन, गलत म्यासेज मात्रै सुन्नुभयो, जसले गर्दा मलाई यो यत्रो कुराहरू भाइरलको रूपमा प्रस्तुत भएर मैले सबै कुरा भोग्न परेको छ। म त्यसमा पनि दुःखी छैन। म मर्दा तपाईँहरूले आँसु झार्नै पर्छ, त्यही भएर झार्नुभयो। म मर्दा मऱ्यो भने सुनेपछि रिप भनेर लेख्न तपाईँको मायाले लेखेको चिज हो, मायाले दिएको श्रद्धाञ्जली हो, त्यसलाई मैले गुनासो मान्दिनँ, नराम्रो मान्दिनँ। तर जसले मऱ्यो भन्ने एउटा झुटो एउटा कुरा फैलायो नि, ती मान्छेहरू मेरा लागि गलत रूपमा प्रस्तुत भएका हुन्।
पक्कै पनि भन्नेहरू एक थरी के भनिरहेका छन् भने पुस्कल शर्माले मलामी घटायो भन्छन् नि, के भन्नुहुन्छ?
मलामी भन्ने कुरा घटाउने र बढाउने कुरा होइन। पहिलो कुरा मरे पछाडि मान्छे कति आउँछन् त्यो देखिँदैन र मैले जिउँदै देख्न पाएँ, मलाई कतिले माया गर्थे, कति मलामी आउँदा रहेछन् भन्ने पनि फिल पनि गर्न पाएँ।
हजुर हजुर
र अर्को कुरा, मलाई एकजना अस्ति एउटा साथीले विदेशबाट लेखेको एउटा स्ट्याटस, मलाई पाल्पाको एउटा एफएमले इन्टरभ्यू लिँदाखेरि पुस्कल चाहिँ यहाँ एउटा स्ट्याटस के अरे एउटा कमेन्ट गरिएको छ, यो म तपाईँलाई पढेर सुनाउँछु भनेर मिडियाकर्मी साथीले पढेर पनि सुनाउनु भएको थियो इन्टरभ्यूमै।
हजुर
पुष्कलजी तपाईँ मलामी घट्यो भनेर चिन्ता नलिनु होला, तपाईँले गरेको काम असाध्यै राम्रो छ, तपाईँको आफ्नो प्रतिभा देखाउनु भएको हो, कति मान्छेले बुझे कति मान्छेले बुझेन, बुझ्नेहरूले तपाईँलाई स्याबासी दिएका छन्, नबुझ्नेहरूले त्यही हावाको तालमा बोलिरहेका छन्, उहाँहरूले पनि बुझ्नुहुनेछ। र अर्को कुरा, मरे पछाडि मलामी तपाईँलाई मरिसके पछाडि कति मलामी आउँछ तपाईँलाई थाहा हुँदैन। र अर्को कुरा, तपाईँलाई कोही मलामी आएनछन् र घटेछन् भने पनि तपाईँलाई नगरपालिकाले लगेर फाल्छ, त्यसमा चिन्ता नलिनु होला भनेर उहाँले लेखेको स्ट्याटस थियो।
हजुर हजुर
त्यो कुरामा म एकदमै खुसी भएँ। किन भन्दा मलाई माया गर्ने मान्छे कहीँ न कहीँबाट, नजिकबाट अथवा टाढाबाट मलाई एकचोटि आउँछ जो मलाई विश्वास छ। तर दुई चारजनाले होइन होइन भनेर ढाँटे पनि हुनसक्छ 100को ठाउँमा 90 होला, तर 90 पनि त आखिर मलामी त मलामी हो होइन।
हजुर
त्यसले गर्दा मलाई दुईजनाले पनि बोकेर लान सक्छन्, एक्लै पनि बोकेर लगेर फाल्न सक्छन् भन्ने मलाई फिल छ। त्यसले गर्दा मलाई मलामी घटे जस्तो लाग्दैन। मैले भाग 4 लेखेको छु एउटा गीत तपाईँ माझमा, मैले त्यो थेगो सुनाउँदिनँ, शब्द मात्रै सुनाउँछु जसले मलाई मलामी घट्यो भन्नुभयो, उहाँहरूकै शब्द सुनेर लेखेको गीत हो।
हजुर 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 अलिकति सुनाइदिनु।
कतिले त मलामी घट्यो भने मनमा थियो मनबाट हट्यो भने मलाई माया गर्नु साथी मलाई माया गर्नु, यसरी सुरु भएको छ यो गीत होइन।
हजुर
मलामी घट्यो भन्नेहरूले भन्ने गर्छन्, तर मलाई लाग्छ मलामी घटेका होइनन्, अब बढेका छन्। मेरो हरेक कलालाई कदर गर्नुहुनेछ सबैले भन्ने विश्वास छ।
तपाईँ एकदम प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, यसमा कुनै पनि डाउट छैन। र तपाईँसँग यो पनि क्यापासिटी रहेछ कि देशका ठुल्ठुला व्यक्तित्वहरूलाई पनि तपाईँले आफ्नो भिडियोमा चाहिँ मजाले श्रद्धाञ्जली दिएको कुराहरू पनि राख्न सक्नुभयो। त्यो त तपाईँको ट्यालेन्टसिप हो नि, होइन?
यस्तो छ, ट्यालेन्टसिप भन्दा पनि मलाई पहिलो कुरो जति अग्रज कलाकारहरूले मलाई माया गरेर त्यो दिनुभएको छ नि, उहाँले मेरो कलाप्रति कदर गर्नुहुन्छ र पुस्कल शर्माको यस्तो गीत आउँदैछ अरे भनेर उहाँलाई जानकारी मैले गराएको हुँ।
हजुर
मेरो गीत यस्तो आउँदैछ, मैले मरे पछाडि तपाईँले मलाई दिएको श्रद्धाञ्जली मैले सपनामा देखेको हुन्छ, मलाई सबैले यसरी माया गरेको भन्ने कुरा मैले भिडियोमा त्यसरी कन्सेप्ट बनाएको छु भनेर मैले जानकारी गराएर उहाँहरूसँग मैले त्यो प्रतिक्रिया लिएको थिएँ। उहाँहरूले मेरो कलालाई स्पष्टसँग बुझ्नु भएको छ, जज गर्नुभएको छ आजसम्म। उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूले मेरा हरेक क्रियाकलापलाई उहाँहरूले जहिले पनि सम्मान गर्नुहुन्थ्यो र अहिले पनि पुस्कल शर्माले गरेको काम राम्रो छ भनेरै उहाँहरूले मलाई श्रद्धाञ्जलीको एउटा भूमिका मात्रै एउटा कथावस्तुमा एउटा अभिनयकर्ताको रूपमा पेस हुनुभएको हो होइन। एउटा फिल्ममा हामीले कतिपटक गोली चलाएका देख्छौँ, कतिले कति मारेका कुराहरू देख्छौँ, कतिले चाहिँ हामीले के अरे सती गएका कुरा देख्छौँ। जस्तै झोला फिल्ममा तपाईँको गरिमा पन्तजी सती गएका कुराहरू छन्, सती जानलाई हिँडेका कुराहरू छन् होइन, लास बनाएको गाउँमा बोकेर हिँडेका कुराहरू छन्। मैले पुरा नहेरेको थोरै मैले पूर्वमा हेरेको थिएँ होइन।
हजुर
यस्ता कुराहरूले मान्छेलाई मन छुने हो होइन। हुनसक्छ मेरो गीत सङ्गीतले पुस्कल शर्मा मऱ्यो भन्ने साँचो खबर हो कि भन्नेले मात्रै झुक्क्याएको हो, तर त्यो झुक्क्याउने काम मैले गरेको होइन। मलाई कतिले आरोप लगाए पुस्कल शर्माले आफ्नै फेसबुकको एकाउन्टबाट यो कुरा पोस्ट गरेको थियो, न्युज पोस्ट गरेको थियो भनेर मलाई आरोप लगाउनु भयो। मैले गरेको रहेछु भने म आजै मर्न परोस्, यदि मैले त्यस्तो गरेको रहेछु भने।
हजुर
तर मेरो आइडी एउटा मात्रै छ, पुस्कल शर्मा इङ्ग्लिसमा लेखेको आइडी छ, अरू 17-18 त्यहाँ फेक आइडीहरू छन्।
हजुर।
मैले त्यो फेक आइडीबाट म पहिलेदेखि दुःख पाइरहेको मान्छे हुँ,
तर फेक आइडी हुँदाखेरि त तपाईँले त्यसलाई त फेरि रिपोर्ट गर्नु पर्थ्यो नि।
गरेको हुँ। मैले हनुमान ढोकामा गएर निवेदन पनि दिएँ।
हजुर
निवेदन दिन जाँदा म हेलमेट लाउने मान्छे, बाइक चलाउँदा मैले कपाल बिग्रिन्छ भनेर रुमाल बाँध्ने गर्छु।
हजुर हजुर
त्यहाँ जाँदा एउटा पुलिसले त्यो रिसेप्सनमा यो फेटा खोल्नुहोस् भन्नुभयो, चस्मा लगाएको थिएँ, यो चस्मा खोल्नुहोस् भन्नुभयो।
हजुर हजुर
मैले घाँटीमा गलबन्दी लगाउँछु, यो गलबन्दी खोल्नुहोस् भन्नु। अनि मैले भने किन खोल्ने, यी कुराहरू त मेरो आफ्नो शरीरमा लगाएको कुरा तपाईँ खोल्नु पर्ने जरुरी छ, म एउटा सेलिब्रिटी हुँ, तपाईँले म को हुँ भनेर पहिला चिन्नुहोस् न होइन।
हजुर
म गुन्डा हो र म चोर्न आएको मान्छे हो, म यहाँ तपाईँको पुलिसमा लड्न झगडा गर्न आएको मान्छे होइन भनेपछि त्यहाँ एकछिन डिस्कसन भयो।
हजुर
त्यस पछाडि त्यहाँ ठुलो मान्छेले पुष्कलजी ठिकै छ, यो भइहाल्यो, हाम्रो नियमअनुसार यस्तो थियो, ठिकै छ, माफ गर्नु होला भन्नुभयो।
हजुर हजुर
मैले ठिक छ भने, म रुमाल खोलेँ, कपाल बाँधेँ, म भित्र गएँ होइन।
हजुर हजुर
त्यसपछि भित्र गएर मैले निवेदन दिएँ। निवेदन दिइसके पछाडि नआत्तिनुहोस्, हामी यस्तो यस्तो गर्छौँ भनेर उहाँले भन्नुभयो।
हजुर
तर त्यसको कुनै सुनवाई देखिनँ, कुनै देखिनँ र मैले धेरै चासो पनि दिइनँ।
हजुर
फेरि एउटा सेलिब्रिटी जब मान्छे अगाडि बढ्न चाहन्छ, एउटा नाम कमाउँदै अगाडि बढ्छ, त्यसका बारेमा हरेक मान्छेले चर्चा गर्छन्, फेक आइडी बनाउँछन्, यो स्वाभाविक हो, सबैको हुन्छ क्यारे, म पनि अब बरु यो फेक आइडी हो, अरूसँग कुरा नगर्नुहोस् भनेर चित्त बुझाउँला, तर तिनका पछाडि लाएर मैले केही पनि साध्य लागेन भनेर मैले त्यसलाई वास्ता गरिनँ।
हजुर हजुर
तर अहिले चाहिँ आएर फेक आइडीबाट कति कुराहरू गलत कुराहरू मेसेजहरू आए।
गलत इन्फर्मेसन। हजुर
तर मैले के भन्छु भन्दा कम्तीमा ल न्युज आयो होइन, दर्शक श्रोताहरूले त्यो न्युज जतिले पढिदिएको भए होइन, त्यो मेरो भिडियो अन्तिमसम्म हेरिदिएको भए
र केही न्युज पोर्टलले चाहिँ आफूलाई चाहिँ फेमस गराउनका लागि चाहिँ उनीहरूले गलत इन्फर्मेसन जाने गरी चाहिँ आफ्नो हेडलाइनै बङ्ग्याएर त्यसो गर्नु पनि त हाम्रो देशमा चाहिँ पछिल्लो समय चाहिँ अनलाइन पोर्टल एकदमै महत्त्वपूर्ण हो, तर अनलाइनले त्यसो गर्नु पनि राम्रो होइन भन्ने खालका कुरा पनि आइरहेका छन् पछिल्लो समय।
यस एकदमै हजुर एकदम एकदम। मैले तपाईँको हिजो बेलुका म पाल्पाबाट हिजो राति 11 बजे घर आइपुगेको थिएँ।
मलाई एकदमै टेन्सनहरू म अहिले हेर्दाखेरि पनि म त्यति राम्रो देखिएको छैन, किनकि 4-5 दिन पहिला कुरा म बिरामी थिएँ, 13 दिनको औषधि खाइरहेको थिएँ।
हजुर
औषधि सकिने बित्तिकै यो घटना भयो, जसले गर्दा म अझै पनि अस्वस्थ फिल गरिरहेको छु। मेरो अनुहार पनि मलिन छ, अनुहार त्यति राम्रो देखिँदैन।
हजुर
म जब हिजो राति आएर 1 बजीसम्म मैले तनाव भएर मैले फेसबुक खोलेँ, न्युजहरू हेरेँ, युट्युबमा कसले के गल्ती गरेको छ भनेर हेरेँ।
हजुर
तपाईँको मेरो कुरालाई प्रयोग गरेर अहिले अनलाइनमा खबर लेख्ने जे पाए बोलेर न्युज पत्रकारहरू होइन, पत्रकार भन्दाहरूले, पत्रकार त होला नि तिनीहरू होइन, तिनीहरूले चाहिँ मेरो बारेमा नचाहिने नचाहिने कुराहरू बोलिदिएर तपाईँको आफ्नो बिजनेस गर्नका लागि एउटा भिडियो बनाएर युट्युबमा हालेर बिजनेस गरिरहेका छन्, भ्युवर्सहरू धेरै बढाएका छन् होइन।
हजुर हजुर मैले पनि थुप्रै हेरेँ। हजुर हजुर
मैले उनीहरूको बारेमा मैले हिजो एउटा स्ट्याटस पनि लेखेको थिएँ, त्यो भ्युवर्सको पछाडि भ्युवर्स बढ्छ भनेर न्युज बनाएको पछाडि तपाईँहरू नलाग्नुहोस्, तपाईँहरू मेरो भिडियो हेर्नुहोस्, मलाई बुझ्नुहोस् भनेर मैले सबैलाई आग्रह पनि गरिरहेको छु। अनलाइन खबरले जहिले पनि पोजिटिभ कुरालाई केलाउनुपर्छ, हो नेगेटिभ कसैले गलत गरेको छ भने त्यसलाई पनि केलाउनुपर्छ। तर मैले गल्ती गरेकै छैन, पुस्कल शर्माले चर्चा बनाउनलाई यसो गरेँ उसो गरेँ, पैसा कमाउनलाई यसो गरेँ भन्ने आरोप लागेको छ।
हजुर
ल हेरौँ कस्तो भन्ने नयाँ नचाहिने नचाहिने हेडलाइन राख्ने, त्यसैले गर्दा भाइरल भएको हो यो।
हजुर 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 त्यसले गर्दा चाहिँ भन्नुहुन्छ तपाईँ। भनेपछि यसमा तपाईँको गल्ती छैन। संसारमै सायद तपाईँले गायक भएर चाहिँ पहिलोचोटि आफ्नो मरिसकेको प्रोफाइल प्रस्तुत गर्नुभएको भन्दा फरक पर्दैन,
एकदमै। एउटा कुरा कस्तो हुन्छ भन्दा आफू मरेको भिडियो भरिसकेकोले बनाउँछ र, तर मैले आजभन्दा 64 सालको कुरा हो, 64 सालमा जोरसँग पुगेर भन्ने गीतमा मैले अभिनय गरेको थिएँ।
बनाउँदैन। हजुर
त्यो घारोमा सेम म लास्टको अभिनय जे छ त्यही अभिनय मैले त्यति बेला पनि गरेको थिएँ, तर त्यति बेला कुनै चर्चाको विषय भएन होइन।
हजुर
तर यति बेला मैले आफूले देखेको सपनालाई मैले पेस गरेको, मैले सपनामा म मरेको देखेँ
देख्नु, रियलमा देख्नु भएको थियो कि देख्नु भएको थिएन?
होइन, मैले रियलमा नै, मैले सपना भनेकै चाहे त्यो रियल होस् चाहे मैले कल्पना गरेको सपना होस् होइन, मान्छे जिउँदै पनि त सपना देख्न सक्छ नि होइन।
देखिन्छ देखिन्छ।
तपाईँको नसुतिकन ननिदाइकन सपना देख्न सक्छ। जसरी हामीले केपी ओलीले प्रधानमन्त्री भइरहँदा देशमा गरेका ती सपना देखेका सपनाहरू थिए नि, तर उहाँलाई कति कुरा गिज्याउने पनि त यहाँ काम गरे नि।
हजुर हजुर
हाम्रो देशमा मैले के फिल गरेको छु भन्दा जसले राम्रो काम गर्न चाहन्छ त्यसलाई खुट्टा तान्ने बिगार्ने काम यो प्रशस्त गरिन्छ।
अवश्य पनि।
केपी ओलीले कम्तीमा एउटा सपना त देखेँ, मैले ग्यास लिएर आउँछु, पाइपबाट घरमा ग्यास ल्याउँछु भने, अरू कसैले भनेको थिएन। तर उनले पहिलोपटक भनेको भए त्यही कुरालाई मान्छेले भाइरल रूपमा ए यस्तो भन्यो केपी ओलीले भनेर भने, तर मैले त्यसो भन्दिनँ। मान्छेले सपना देख्नुपर्छ, जसले सपना देख्छ त्यसले गर्छ। र मैले जीवनमा म मरे पछाडि मलाई गर्ने सपना, मलाई सम्मान गर्ने कुरा मैले अहिले देखेको हुँ। सायद अब गरे पनि नगरे पनि देख्नु त मैले देखेँ नि, म सन्तुष्ट त भएँ नि, मलाई गर्छ होला भने मैले अन्दाज गरेको हुँ, त्यति मात्रै हो।
देख्नुभयो। अन्दाज गरेर जो तपाईँले पहिलोचोटि यस्तो कामहरू गर्नुभयो, त्यही भएर मान्छेले एक्सेप्ट गर्नु त अवश्य पनि गाह्रो भयो। तर केही तपाईँका प्यारा प्यारा चाहिँ शुभचिन्तकहरूलाई हर्ट भयो होला होइन, एकदम मन दुख्यो होला, रुनु भयो होला।
एकदम
अघि भर्खरै पनि एउटा फोन कल आएको थियो, तपाईँले लाउड बनाएर सुनाउनु भयो, उहाँ चाहिँ रुनु भयो।